फेरि अहिले मैले यहाँ बोल्छु, फेरि त्यो हेडलाइनले नेगेटिभ बनाइदिन्छ, फेरि उता सिडी रिसाउँछ, कहिले श्रीजे रिसाउँछ, कहिले कुशल रिसाइरहेको हुन्छ होइन। त्यो फेरि अहिले मैले यहाँ बोल्छु, फेरि त्यो हेडलाइनले नेगेटिभ बनाइदिन्छ, फेरि उता सिडी रिसाउँछ, कहिले श्रीजे रिसाउँछ, कहिले कुशल रिसाइरहेको हुन्छ होइन।
गाडी चाहिँ मैले लिएर राखेको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ। गाडी चाहिँ मैले लिएर राखेको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ।
मित्रहरू, यहाँलाई एकदमै धन्यवाद। त्यसै गरी ड्यासमा हाम्रो ब्लुबर्ड इन्टरनेसनल इभेन्टका सम्पूर्ण मित्रहरूलाई, साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एकदम भोइस अफ टिमको विनरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। म भेट्न मौका पाएँ एक हिसाबले, हाम्रो सुशील ब्रदरसँग पनि, अनि तपाईँहरूसँग पनि एकदम thank you so much तपाईँहरूलाई। र जुन स्नेह आश्रमको कुरा गर्नुभएको छ, कतिजनालाई थाहा छ, हाम्रो पत्रकार मित्र मेरो साथीहरूलाई पनि, भूकम्पपछि जो मैले धेरै ठाउँमा राहत बाँड्न जाँदाखेरिमा चाहिँ त्यहाँ यस्तो पीडाहरू पनि देखेँ, जो आमा बुवा गुमेका नानी बाबुहरूलाई कसैले पनि पढाउने खुवाउने अनि राख्न नसक्ने अवस्था देखेपछि अनि मैले चाहिँ एउटा कलाकार मात्र होइन, म देशको एउटा गहना पनि हो र देशको एउटा नागरिक पनि हो। त्यो कारणले गर्दाखेरि त्यो बच्चाको दुःख चाहिँ म उठाउँछु भनेर मैले लिएर आएर अहिले नानी बाबुहरूलाई मैले पढाउने खुवाउने सबै गरिरहेको छु। उनीहरूको गुद हुनेदेखि लिएर हरेक कुराहरू मैले गरिरहेको छु। एकदमै दुःख पनि छ, गाह्रो पनि छ, तर समाजसेवा गर्नलाई मान्छेले भन्छ त्यो फलानाले यस्तो गर्यो होला, फलानाले उस्तो गर्यो होला भन्छ होइन, तर एकदमै गाह्रो पनि छ। अनि त्यही गाह्रोमा केही सहयोग गर्छु नि त मैले भनेर हाम्रो रोशन ब्रदर मेरो पहिलादेखि नै एकदम मिल्ने साथी, अनि हाम्रो यो वर्ल्ड टुरको लागि उहाँहरू हिँड्दै हुनुहुन्छ, उहाँबाट आएको केही पर्सेन्ट चाहिँ हामी बच्चाहरूलाई सहयोग गर्छु नि त भनेर उहाँले भन्नुभयो। एकदमै म एकदम thank you so much उहाँहरूको अल टिमलाई। अनि बिचमा पनि मैले हाम्रो सुनिल ब्रदरसँग पनि कुरा गरेको थिएँ है, अनि हाम्रो नानी बाबुहरूलाई कसरी के गर्न सकिन्छ भनेर, अनि यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै जोड्दै आउँदो रहेछ। अनि हाम्रो पत्रकार मित्रहरूले कतिजनालाई थाहा छ, मैले प्रेस मिट गरेर अगाडिको वर्ष पनि मैले भनेको थिएँ, हामीले अहिले आफ्नै भवन छैन, रेन्टमा राखिरहेको छु, म आफ्नै कमाइबाट खुवाएर गरिरहेको छु, एकदमै गाह्रो छ, तैपनि मैले यो गाह्रोलाई सहज बनाएर अगाडि बढिरहेको छु र तपाईँहरूले पनि साथ दिनुहोला भन्ने म चाहन्छु। र देशमा देशदेखि विदेशमा धेरैजनाले हेर्नु भएको छ, यो च्यारिटी प्रोग्राम लिएर आउनुभएको छ, एकदमै thank you so much. हाम्रो विनरहरूलाई एकदमै एक्साइटेड छु म पनि, उहाँहरू पनि हुनुहुन्छ होला, जो 14जना नानी बाबुहरूको भविष्य बनाउनको लागि उहाँहरू पनि एकदम तयार हुनुहुन्छ, स्टेजबाट पनि भन्नुहुन्छ, तपाईँहरूलाई भेट्नुहुन्छ। एकदम तपाईँहरूको साथ र सपोर्टको लागि thank you so much भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई। यस सबै साथीहरू, दाइ दिदीहरू जो जो पनि आइदिनु भएको छ, thank you so much. So फर्स्टमा त I really like to thank Voice of Nepal. सुरुमा हुन्छ नि, सो अन्त्यसम्म नै भोइस अफ नेपाललाई thank गर्नुपर्छ, किनभने उहाँहरूले गर्दा नै जस आज यहाँसम्म पुग्यो हुन्छ नि, यस्तो टुरहरू गर्न पाइरहेको छ, एकदम आफूलाई भाग्यमानी ठान्छु। अनि plus I would like to thank Blue Bird International Events, जसको कारणले चाहिँ हामीले यस्तो like so privilege and honor feel भइरहेको छ, सिन्स हामी चाहिँ यस्तो ठुल्ठुलो कन्ट्रिजहरू गएर चाहिँ पर्फर्म गर्न पाइरहेको छौँ। सो लाइक सुशील दाइले भर्खरै भन्नुभयो यस्तै, मार्चमा चाहिँ हामी लाइक म स्पेसली युरोप टुर गर्ने मार्च 27 टु अप्रिल 19सम्म, अनि जुनको तेस्रो साता चाहिँ म यता क्यानाडामा पर्फर्म गर्न गइरहेको छु along with other my team members। अनि अप्रिलको तेस्रो सातामा चाहिँ इजरायलमा पर्फर्म गर्न गइरहेको छौँ। सो लाइक अर्को प्रिभिलेज एन्ड अनरको कुरा के पनि हो भन्दाखेरि like being a part of a charity show, स्नेह आश्रमलाई हामीले अलिकति त्यस हाम्रो गीत मार्फत, पर्फर्मेन्स मार्फत हामीले सहयोग गर्न पाइरहेको छौँ, त्यसको लागि धेरै आफूलाई आभारी ठान्दछु। So thank you so much Blue Bird International Events for this opportunity and Voice Nepal. Thank you so much सबैजना।
प्लेटफर्म क्रिएट गरिदिनु भयो, यति ठुलो अपर्च्युनिटी हामीलाई सबैजनाले पायौँ। अनि स्पेसली हाम्रो ब्लुबर्ड इभेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नेपालभरि सोच गर्दाखेरि चाहिँ अब लाइक अब कमन थिङै भनौँ न, तर बाहिर गर्नु चाहिँ अब हुन्छ नि, it's like dream come true. So अब हामी चाहिँ के के छ भन्दाखेरि यहाँ मार्च 6देखि मार्च 23सम्म चाहिँ हाम्रो के सो मार्च 6देखि मार्च 25सम्म चाहिँ हामी बेलायत जाँदैछौँ। अनि मार्च 27देखि अप्रिल 19सम्म चाहिँ हामी युरोप जाँदैछौँ र जुनको तेस्रो साता 2020मा चाहिँ हामी क्यानाडा र अप्रिल तेस्रो सातादेखि चाहिँ लाइक हामी इजरायल जाँदैछौँ। So thank you so so much each and every one of you अनि हाम्रो इन्टायर अर्गनाइजर्स टिम अनि the voice of नेपालको सबैजना इन्टायर टिमलाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Thank you sir. अनि सबैजनालाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। जतिजना पनि यहाँ उपस्थित भइदिनु भएको छ तपाईँहरूलाई। अनि सुरुमा चाहिँ धन्यवादबाटै स्टार्ट गर्दाखेरि the Voice of Nepal reality show, जुन चाहिँ एकदमै ठुलो र राम्रो सो छ नेपालमा, धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको दुःखले, उहाँहरूको इन्टायर टिमको मेहनतले गर्दाखेरि आज हाम्रो लाइफस्टाइल भनौँ न, हाम्रो लाइफमा एउटा ठुलो अपर्च्युनिटी हामीले पायौँ, हाम्रो लाइफ पनि परिवर्तन भयो। त्यसको लागि उहाँहरू the voice of नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी the Voice of Nepal show सकिएपछि हाम्रो यो जुन वर्ल्ड टुर छ र यो इभेन्टमा हामीले थाहा पायौँ कि भर्खरै हामीलाई चाहिँ ब्लु बर्ड इन्टरनेसनल इभेन्ट उहाँले हामीलाई विभिन्न देशहरूमा लानु हुँदैछ यो टुरमा। सो स्पेसली उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँ जति पनि इन्टायर टिम हुनुहुन्छ ब्लु बर्ड इन्टरनेसनल इभेन्टको। र त्यसै गरी हामीले होइन जति पनि यो सो बाहिर गर्दैछौँ, यो सबै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम धेरै माया गरेर हामीलाई यसरी एउटा सो मिलाइदिनु भयो। अनि जतिजनाले पनि यसको लागि एकदमै धेरै मिहिनेत गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज उहाँहरूकै कारणले गर्दाखेरि, सम्पूर्ण नेपालीहरूकै कारणले गर्दाखेरि हामी यसरी चिनिएका छौँ र विभिन्न ठाउँमा सो गर्ने एउटा मौका पनि पाएका छौँ होइन। यो चाहिँ हाम्रो एकदम अब ड्रिम क्यान ट्रु भने जस्तै नै हो। त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई, हामीलाई पनि चाहिँ एकदमै धेरै भेट्नु मन छ। जति पनि विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, नेपाल टुर त अभियसली भइहाल्छ, त्यसै गरी विदेश टुरमा चाहिँ हामी उहाँहरू सबैलाई भेट्ने एकदमै धेरै इच्छा छ। अनि सो गर्ने चाहिँ हामी सबैजना एक्साइटेड छौँ। त्यसै गरी त्यो सोबाट पनि केही रकम चाहिँ हामीले यहाँनिर आश्रमको लागि पनि त्यो डोनेट गर्ने भनेर जुन हाम्रो सुलेमान दाईले भन्नुभयो, त्यो कुराले चाहिँ एकदमै मन छोयो। किन भन्दाखेरि हाम्रो मेहनतले, हाम्रो केही सोचले पनि उहाँहरूको भविष्य बन्दैछ भन्ने चाहिँ त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। सो त्यसको लागि चाहिँ होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दाजुलाई स्पेसल्ली। अनि कुरा अब त्यस्तै नै हो, अघि भनिसक्नुभयो यहाँ सुशील सरले हाम्रो कुन कुन ठाउँमा प्रोग्राम सोजहरू हुँदैछ भनेर। सो लास्टली चाहिँ तपाईँहरू सबैजना पत्रकार यहाँ जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो अनि हामीले यसरी हाम्रो मेसेज अरू समय पुर्याउने पायौँ। त्यही कारणले गर्दा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सबैजनालाई। फर्स्ट अफ अल त म भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि भोइस अफ नेपालको कारणले नै आज सबैजनाले हामीलाई चिन्नुहुन्छ, यत्रो अपर्च्युनिटी दिनुभएको छ। सो भोइस अफ नेपाललाई चाहिँ धेरै धेरै thank you. अनि हाम्रो ब्लु बर्ड इन्टरनेसनल इभेन्ट्सलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही त, अब कुनै टुरमा चाहिँ अब म कुनै ठाउँमा के अरे देशमा चाहिँ म जाँदैछु, कुनैमा चाहिँ म छैन। सो म चाहिँ मार्च 6, 2020मा चाहिँ बेलायतमा जाँदैछु। Thank you.
भोइसको तर्फबाट चाहिँ अघिल्लो सिजनको विनरहरूले चाहिँ पाउनुपर्ने कारहरू पाएन भन्ने टाइपको हामीले खबरहरू हेरिरहेको थियौँ। त्यो के कतिसम्म साँचो हो अथवा के हो त, त्यो क्लियर गरिदिनु न द भोइसको टिमबाट तपाईँ।
अलमोस्ट त्यसको कुरा मिलिसकेको छ। सिडीले चाहिँ अब गाडी नलिने, अब त्यो कन्ट्र्याक्ट चाहिँ त्यो अहिले सिजन 1को कुरा नगरौँ, सिजन 2को टुरको मात्रै कुरा गरौँ। त्यो फेरि अहिले मैले यहाँ बोल्छु, फेरि त्यो हेडलाइनले नेगेटिभ बनाइदिन्छ, फेरि उता सिडी रिसाउँछ, कहिले श्रीजे रिसाउँछ, कहिले कुशल रिसाइरहेको हुन्छ होइन। सो ओभरअल टुरबाट आउनेको त अलमोस्ट क्लियर नै भइसकेको छ अरूहरूको।
त्यसो भए
सो अहिले अब कुशल पनि अस्ट्रेलिया टुरमा नै छ, सप्तक पनि छ, सायद फर्किँदैछ क्यारे सप्तकको चाहिँ टुर सकाएर। कुशलको चाहिँ लामै गइरहेछ। सिडीको चाहिँ अलिकति फ्यामिली प्रब्लमले गर्दाखेरि ऊ सोजहरूमा त्यति जान पाइरहेको छैन।
ओके, रामजी के पाउनु भएको हो तपाईँले चाहिँ? अघिल्लो सिजनले त पाउनु भएको रहेछ त।
धन्यवाद प्रश्नको लागि दाइलाई। दाइ मात्रै अघिदेखि प्रश्न गरिराख्नु भएको छ। अनि त्यो गाडी चाहिँ मैले लिएर आएको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ।
अनि यो माघको फर्स्ट विकभित्र चाहिँ पेपर नाम गरिदिन्छु भनेको छ, मेरो नाममा भन्नुभएको छ। सो माघको फर्स्ट विकमा नाम गरिदिनुहुन्छ होला। अनि गाडी चाहिँ जस्तो मैले राखिरहेको छु।
तपाईँलाई सोधिहालौँ न, पार्श्व गायनमा कहिले आउने? सनिसजीले त एउटा पार्श्व गायनमा एउटा गीत पनि रेकर्ड गराइसक्नुभयो, आइसक्यो उहाँको गीत पनि। के छ तपाईँको चाहिँ अब
सनिसको चाहिँ भर्खर एउटा प्रेम गीत टुको दुःख गाना भन्ने गाना आएको छ।
म यस्तो गीत गाउँछु
म यस्तो गीत, म यस्तो सरी सरी म यस्तो गीत गाउँछु को। अनि एकदमै राम्रो छ, सनिसलाई एकदम धेरै बधाई छ। अनि अब मेरो चाहिँ गाना रेडी हुँदैछ, बन्दैछ। सो समय चाहिँ अलिकति लाग्छ, राम्रो आउनुको लागि अलिकति समय चाहिँ दिनुपर्छ, धेरै हतार पनि गर्नु हुँदैन। अनि त्यही कारणले गर्दाखेरि राम्रो बनाउने, ढिलो बनाउने, सो 2 मन्थ्सभित्रमा नै गाना आउनेछ। Thank you.
Any question? यसमा के छ तपाईँहरूको, कसरी योजना गर्नुभएको यो?
यो भोइस अफ नेपाल सिजन 2 को जुन इभेन्ट हामी इन्टरनेसनली गरिरहेछौँ, ब्लुबर्ड इन्टरनेसनलले चाहिँ हाम्रो टिमले चाहिँ इन्टरनेसनली इभेन्ट म्यानेज गरेको हो। त्यहाँ चाहिँ हाम्रो लोकल पार्टनरहरू हुनुहुन्छ, जस्तो युकेमा, युरोपमा, क्यानाडामा, जहाँ जहाँ हामी अहिले इभेन्ट गरिरहेछौँ। अब हामीले प्रिफर गर्नुभन्दा पनि त्यहाँको लोकल अर्गनाइजर साथीहरू हुनुहुन्छ, उहाँले नै अब यो आर्टिस्टहरू गर्नु, अब हामीले त लान त सबैजना टप 10 नै लान पाए, टप 4 नै लान पाए पनि हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ होइन। तर पनि त्यहाँको जो लोकल अर्गनाइजर हुनुहुन्छ उहाँहरूले नै प्रिफर गरेर नै यो टिम हामी यहाँ गराउन चाहन्छौँ प्रोग्राम भनेको हिसाबले चाहिँ हामीले यहाँबाट फाइनलाइज गरेको।
दाइ, एउटा प्रश्न, तपाईँहरूको चाहना हो कि यहाँको लोकल पार्टनरहरूको चाहनाले गर्दाखेरि रोकिनु भएको विकास लिम्बू?
होइन, होइन, हाम्रो नै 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 होइन, यस्तो हो, लोकल टिमको पार्टनर भनेको त हाम्रो जति एसोसिएट पार्टनर हुनुहुन्छ उहाँहरूले त यो हाम्रो इभेन्टको लागि सपोर्ट मात्रै गर्नुभएको हो होइन।
विकास लिम्बू किन रोकिनु भयो?
विकास लिम्बूको कुरामा चाहिँ मलाई जो मैले जहाँ जहाँ इभेन्ट गर्दै हुन्छु त्यहाँको लोकल पार्टनरहरूले नै हामीलाई यो आर्टिस्ट चाहिन्छ भनेर रिफर गर्नुभएको हिसाबले नै हामीले फाइनल गरेको, किनभने हामी त लिएर जाने इभेन्ट म्यानेज गर्ने हो, तर सो गर्नेहरू त उहाँको लोकल पार्टनरहरू हुनुहुन्छ, उहाँले भनेअनुसार नै हामीले लिएर गएको
टप फोरमा त विकास लिम्बू पनि हुनुहुन्थ्यो, त्यो हिसाबले त होइन?
हो। विकास लिम्बू हुनु त अनएक्सपेक्टेड हामीलाई के लागिरहेछ भने एकदमै दुःख लागिरहेछ कि मैले विकासलाई चारैवटा इभेन्टमा लिएर जान पाएको छुइनँ। हामीलाई पनि एकदम, हाम्रो टिमलाई पनि एकदमै दुःख लागेको छ। हामीले त एकदमै प्रेसर पनि गरिरहेछौँ अहिले पनि कि विकास लिम्बूलाई पनि नछुटाउँ भनेर। तर प्रोभाब्ली मैले के गरेको छु, मेरो कम्पनीले के गर्दैछ भने यो सोमा हामीले गर्न नसके पनि युकेमा पनि युरोपमा पनि विकास लगायत अरू जो भोइस अफ टिमको टप 10 भित्रको टिमको अरू आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई लिएर पनि फेरि नेक्स्ट सो पनि गर्ने हामी प्लान गरिरहेछौँ। Let you know, हामी त्यो तपाईँहरूलाई इन्फर्म गर्छौँ।
ओके, उहाँहरूलाई कुरा गर्ने सुनौँ, के अरे जो जो सहभागी हुनुहुन्छ उहाँहरूको अफिसियल सङ त छैन, उहाँहरूले स्टेजमा अरूको गीतहरू गाउनुहुन्छ, त्यो गीतहरू गाउँदाखेरि चाहिँ नि अलिकति कन्ट्रोभर्सीमा पर्ने र उहाँहरूको चाहिँ नि पेमेन्ट जस्तो कपिराइटको विषयमा अथवा उहाँहरूलाई इज्जत गरेर केही दिने कुराहरू।
हजुर हजुर, यस यस, त्यसको त्यो तपाईँले एकदमै सही कुरा गर्नुभयो कि मैले अब मेरो विगतमा पनि मैले नेपाल आइडलको फर्स्ट टुर पनि मैले नै गरेको थिएँ। सुशील हुँदैदेखि मेरो यो कम्पनी होइन, मेरो मोन्टाज इन्टरनेसनल भन्ने जो सिस्टर अर्गनाइजेसन छ त्यो कम्पनीले मैले इभेन्ट पनि गरेको थिएँ। बिचमा यहाँ कुमार सानुको इभेन्ट पनि मैले नै ल्याएर गरेको थिएँ होइन। हामी के गर्दैछौँ भने इभेन्टमा जानुभन्दा अगाडि जो कपिराइटको अथोराइज संस्था छ उहाँहरूसँग बसेर उहाँहरूलाई दिनुपर्ने रोयल्टीको अमाउन्ट हामी एग्रिमेन्ट गरेर नै यो इभेन्ट लिएर जान्छौँ। हामीलाई पनि थाहा छ, हामी पनि कलाकार, यति माया गर्छौँ आर्टिस्टहरूलाई सबैजनालाई होइन, उहाँ स्रष्टाहरूलाई पनि सम्मान गर्नुपर्छ। त्यो हामी उहाँहरूसँग बसेर हामीले दिनुपर्ने कति आउँछ, उहाँहरूले कति अमाउन्ट भन्नुहुन्छ, हामी त्यो सबै उहाँहरूलाई पे गरेर नै रोयल्टी पे गरेर नै लिएर जान्छौँ।
सनिसजीको कुरा सुनौँ न, कतिको तयारी हुनुहुन्छ गीतहरू अरू स्रष्टाको, जस्तै कि योभन्दा अगाडि नेपाल आइडलमा एउटा विवाद पनि सिर्जना भएको थियो होइन, जसले चाहिँ उहाँको गीत चाहिँ अर्कै तरिकाले गाइदिनु भयो भनेर एउटा मेरो गीतलाई न्याय गर्नु भएन स्टेजमा पर्फर्म गर्दाखेरि भन्नुभएको छ।
त्यस्तो
त्यो हिसाबले गर्दा कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ त्यहाँ?
अब त्यो चाहिँ अब अरूको अब कपी गर्नुभन्दा पनि एड्याप्ट गर्न खोज्ने हो नि त। त्यो अब त्यही सिङ्गर जस्तो गाउन त सकिँदैन नि त होइन, गीतहरूलाई त्यो एड्याप्ट गरेर चाहिँ हो। अगाडिमा अब आगामी दिनहरूमा अब झन् अब अरूको गीत गाउनु भनेको त like it's a big thing नि त, सकिँदैन। अब सबैजनाको आफ्नो आफ्नो टोन हुन्छ, आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ, त्यो त अब कपी गर्न सकिँदैन नि त। मैले जस्ट एड्याप्ट मात्रै गर्ने हो। आगामी दिनहरूमा अब जति सक्दो अब एड्याप्ट मात्रै गर्नु खोज्छु, त्यो कपी गरेर चाहिँ लाइक म त्यसरी चाहिँ
अरू केही छ?